नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने बताएका छन्। पशुपन्छी विकास मन्त्रालयले बिहिबार ललितपुरमा गरेको पशुजन्य वस्तुको उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा कार्यक्रममा उनले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने गरी डेडिकेटेड प्रोजेक्ट नै बनाइने बताएका छन्। उनले बढी भएको बिजुलीबाट महँगो लागतमै भए पनि मल कारखाना खोली विदेशबाट मल आयातको परनिर्भरता अन्त्य गर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले कृषि क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकता रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले पशुजन्य उत्पादनमा आत्मनिर्भर हुँदा किसानको आम्दानी र रोजगारी सिर्जना हुने धारणा पनि व्यक्त गरेका छन्। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले कोरोनाको रोकथाम गर्न सरकार सक्षम रहे पनि सतर्क भने हुनुपर्ने बताए। उनले कोरोना संक्रमण फैलन नदिन सरकारले दिने निर्देशन पालना गर्न आग्रह गरेका छन्। उनले सरकारको एकमात्र लक्ष्य र राष्ट्रिय अभियान देश बनाउने नै रहेको भन्दै सबै पक्षसँग सहकार्य गर्ने बताएका छन्।
अब फेरि अर्को लहर बढ्ला कि धेरैवटा देशमा सेकेन्ड थर्ड वेभहरू आइराखेको छ। भारतमा दिनको 50,000 भन्दा माथि गइराखेको छ कोभिड-19 को सङ्क्रमण। त्यसो भएको हुनाले हामी पनि सतर्क हुन जरुरी छ। हामी सतर्क हौँ, यसका अनुशासनहरू पालना गर्नुपर्ने कुराहरू पालना गरौँ। सरकारका निर्देश आदेशहरू जुन मन्त्रालयहरूले दिन्छन् ती कुराहरू सरकारले केही त्यसबाट फाइदा पाउने होइन, नाफा पाउने होइन, त्यो जनताको जीवन रक्षाका लागि गरे हो, जनताको ज्यान बचाउन केन्द्रित हो भन्ने नारा। त्यसले गर्दा हामीले अस्पताल पनि थुप्रै, क्वारेन्टिन थुप्रै, अरू आइसोलेसनका कामहरू थुप्रै, ती आइसोलेसन आदिका कामहरूलाई पनि हामी ध्यानपूर्वक राख्छौँ। अहिले 83 ठाउँबाट हामीले त्यसको राम्ररी उपचार गर्न सक्छौँ, स्वाब टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, PCR test गर्न सक्छौँ 83 ठाउँबाट। 300 ठाउँभन्दा बढी ठाउँमा हामी खोप उपलब्ध गराएका छौँ, लिन सक्छौँ देशव्यापी रूपमा। कतिवटा देशमा अझै सुरु भएको छैन। हाम्रो 18,000 भन्दा माथिले भ्याक्सिन लिइसके, 18 लाखभन्दा माथि, 18 लाखभन्दा माथिले भ्याक्सिन लिइसकेका छ। त्यसर्थ हामी अगाडि छौँ। हामी जनताप्रति एकदमै जवाफदेही, एकदमै उत्तरदायी भएर काम गरिरहेका छौँ र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान, यसलाई सञ्चालन गर्नुपर्छ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, देश बनाउने हामीले हो, जस्तो बनाइरहेका छौँ, जस्तो निजी क्षेत्र अगाडि बढिरहेको छ। निजी क्षेत्रलाई सहयोग पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ र गर्छ। यसमा साथीहरू ढुक्क भए हुन्छ। र सरकार अहिले नबुझेर, मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो टिपेर फालिदियो, जहाँ खस्छ मैले ती ताकेका थिएँ भन्ने कुरा गर्दैन सरकार। पहिले भन्छ हाम्रो टार्गेट, हाम्रो निशाना यो, हामीले तोकेका छौँ निशाना, समृद्ध नेपाल, सुखी नेपाली, हामी त्यहाँ पुग्न चाहन्छौँ, देशलाई त्यहाँ पुर्याउन चाहन्छौँ।
त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले कृषि उत्पादनको खपत र बजारीकरणको व्यवस्थापनमा सरकारले लगानी गर्ने बताइन्। त्यस्तै उनले कृषिमा वैदेशिक लगानी भित्राउँदा नेपाली किसानलाई कुनै समस्या नहुने दावी गरेकी छिन्।
हाम्रा व्यवसायी किसानहरूले उत्पादन गरेको कुरा हाम्रै बजारमा बिक्री हुन्छ। वैदेशिक लगानीबाट उत्पादन भएको 75% निर्यात हुन्छ। 25% हाम्रो उत्पादनले पुगेन भने, हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना भयो भने, हामीले खानै नपाउने वातावरण बन्यो भने कतिपय बेला हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना हुन्छ र हामी कहाँ हाहाकार मच्चिने वातावरण बन्छ। त्यस्तो अवस्थामा 25% आन्तरिक बजारमा बेच्न पाउने कुरासहित सरकारले यो चिज अगाडि बढायो। यसले किसानहरूको अहित गर्दै किसानहरू जो हामीले गर्नको निम्ति तयार हुने सक्ने क्षेत्र छन् हामीले गरौँ, हामीलाई नोक्सान नहुने, हामीले गर्न नसक्ने र लगानीको खाँचो भएका जति पनि क्षेत्र छन्, पैसा भएकालाई आउनुहोस्, लगानी गर्नुहोस् भनौँ। यसले मुलुकलाई नोक्सान गर्दैन, मुलुकवासीलाई नोक्सान गर्दैन, किसानहरू डराइरहन पर्ने कुरा पनि छैन।
कार्यक्रममा प्रधानमन्त्री ओलीले धुलो दुध, बटर, अन्डा र मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गरेका थिए। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाको आधारमा यस्तो घोषणा गरिएको मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको समाधान राजनीतिक तवरले गरिने बताएका छन्। निलम्बित सांसद रेशम चौधरीलाई रिहा गर्ने लगायतका माग राख्दै काठमाडौँको माइतीघरमा धरना बसेका थारू अगुवाहरूलाई भेट्न पुगेका गृहमन्त्री थापाले कैलालीको टिकापुर घटनाको समाधान निकाल्न सरकार सकारात्मक भएको बताएका हुन्। गृहमन्त्री थापाले सरकारले छिट्टै वार्ता टोली गठन गर्ने भन्दै छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह गरेका थिए। उनले सबै समस्याको हल छलफल र वार्ताबाटै छिटो गरिने बताएका छन्।
हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु, सरकारको तर्फबाट पनि आज क्याबिनेट छ, हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नु भएको छ, यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ। यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्। यहाँ एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामीले यसलाई हल गरेका छौँ। यो समस्या पनि, यो कैलालीको जो समस्या यसलाई पनि हामी छिटै नै अब वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ।
टिकापुर घटनामा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, न्यायिक छानबिन हुनुपर्ने, पिछडा वर्गलाई उचित आरक्षणको व्यवस्थापन हुनुपर्ने आफूहरूको माग रहेको र सरकारले वार्ता गर्ने आश्वासन दिएको थारू नेत्री रुकमणी चौधरीले जानकारी दिइन्।
सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले पनि हामीलाई थारू कल्याणकारी थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको नाममा पत्रचार गर्नुभयो। उहाँसँग पनि हामीले वार्तामा बसेका छौँ। नेपाल सरकारले हामीले 5-6 वटा पत्र काटिसकेको छ। त्यसै विधि र विधान अनुसारमा चाहिँ यो नेपालको वर्तमान प्रधानमन्त्रीजीलेबाट नै आफ्नो मन्त्री परिषदबाट नै एउटा वार्ता टोली बनाएर त्यसपछि गएर हामीले औपचारिक रूपमा वार्तामा आह्वान गरेर लिखित रूपमा बोलाउनुहुन्छ भने हामीले त्यसलाई नकार्न सक्दैनौँ। वार्तामा बस्दाखेरि 19वटा माग मुद्दाहरूमा छलफल गर्दै जाने विषय हो, त्यसमा अहिले हामी बोल्न मिल्दैन। त्यसपछि गएर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन, उहाँहरूले भने जस्तो पनि हुँदैन। दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो। यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नुपर्छ, हामीले भनेको कुरा उहाँहरूले भन्नुभएको केही विषयहरू पनि हामीले सकारात्मक ढङ्गले हामीले लिनै पर्छ।
थारू कल्याणकारिणी सभा लगायतले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। रोजगारीका लागि भारत पसेका नेपालीहरू भारतमा पुनः कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि स्वदेश फर्किन थालेका छन्। भारतसँग सीमा जोडिएका सीमा नाकाहरूमा रोजगारीका लागि भारत पसेका नेपालीहरू स्वदेश फर्किन थालेका हुन्। भारत गएकाहरू स्वदेश फर्कने क्रम बढेपछि नेपालमा पनि कोरोना संक्रमणको जोखिम बढेको छ। रूपन्देहीको बेलहिया नाकाबाट दैनिक 200 देखि 300 को हाराहारीमा नेपालीहरू फर्किने गरेको इलाका प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै सीमा नाकामा थप कडाई नहुँदा दैनिक किनमेलका लागि 1000 भन्दा बढी नेपालीहरू सुनौली बजारमा जाने आउने गरेको प्रहरीले जनाएको छ। भारतबाट काम गरेर फर्केकाहरूलाई विशेष प्राथमिकता दिएर नाकामा स्थापना भएको हेल्थ डेस्कमा चेक जाँच गरेर पठाउने गरेको सिनपा स्वास्थ्य शाखाका अहेब लालमोहन चौधरीले जानकारी दिए। चौधरीले नेपाल सरकारको निर्देशन अनुसार सीमानाकामा शङ्कास्पद व्यक्ति भेटिएमा आरडीटी र मलेरियन किट मार्फत चेक जाँच गरेर पठाइएको जानकारी दिएका छन्।
भारतबाट आउने मान्छेहरूको चाहिँ स्क्रिनिङ गरिरहेछौँ। तिनीहरूको एड्रेस, नाम, कहाँ जाने, कहाँदेखि आउनुभयो भनेर तिनीहरूको चाहिँ अब ठाउँहरू सोध्ने, कहाँ जाने हो भनेर। अनि त्यसपछि स्क्रिनिङ गर्ने, स्क्रिनिङमा चाहिँ शङ्कास्पद चाहिँ टेम्परेचर हाई देखाइरहेछ भने तिनीहरूले चाहिँ आरडिटी र मलेरिया किटहरू जनस्वास्थ्यले उपलब्ध गराइदिएछ र त्यो किटको माध्यमबाट चाहिँ हामी चाहिँ टेस्ट गरेर त्यसपछि पठाइदिने। दैनिक मान्छेहरू चाहिँ इन्डियादेखि चाहिँ त्यहीँ बसेर आउने सङ्ख्या चाहिँ 200देखि 300को भित्र छन्। अनि चाहिँ स्क्रिनिङ चाहिँ लगभग चाहिँ 400देखि 500 स्क्रिनिङ गरिरहेछौँ।
सरकारले सीमा नाकामा कडाई नगर्दासम्म र नाकामा चेक जाँचबाट संक्रमित देखिएकाहरूलाई कहाँ कसरी राख्ने भन्ने विषयमा चाँडै निर्णय गर्नुपर्ने देखिएको छ।
संसदीय समितिले निर्माणाधीन अप्पर तामाकोशी जलविद्युत आयोजनाको स्थलगत अवलोकन गर्ने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले अप्पर तामाकोशीको निर्माण र विद्युत उत्पादन क्षमताका विषयमा अध्ययन गर्न स्थलगत अवलोकन गर्ने भएको हो। स्थलगत अवलोकनका लागि सभापति पूर्णकुमारी सुवेदी लगायत घनश्याम खतिवडा, दिलबहादुर राणा, देवप्रसाद तिमिल्सिना, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी लगायतका सांसदहरू छिट्टै त्यसतर्फ जाने समितिले जनाएको छ। अध्ययन भ्रमणमा आउनका लागि आयोजनाले निरन्तर आग्रह गरेको र समितिको कार्यक्षेत्रभित्रको काम पनि भएकाले अवलोकनमा जाने निर्णय गरिएको समिति सभापति सुवेदीले बताइन्। उनले तामाकोशी मात्र नभई निर्माण सुरु भई समयमा नै सम्पन्न हुन नसकेका जलविद्युत आयोजनाहरूको निरीक्षण गरिने जानकारी दिएकी छिन्।
आवश्यकतामा थप्ने कुरो पनि छँदैछ, 5 जना भए हुँदा राम्रो भन्ने भयो। दल मान्यज्यू, दलबहादुर मान्यज्यूले त अब समग्र चाहिँ हेर्न र सल्लाह सुझाव दिनुपर्छ। त्यसो हुँदाखेरि मैले पूर्व प्रदेश 1मा घनश्याम मान्यज्यूले नै अब त्यसमा ओभरअल सहयोग भनौँ न, त्यही उसबाट गर्नुपर्ने देख्छु मैले। 2 नम्बरमा अब त्यति के अरे अलिक यो मधेसी महिला पनि मिलाउनु पर्ने भन्ने जस्तो लाग्छ। त्यसो हुँदा त्यहाँ चन्द्रकान्त चौधरीलाई राखौँ कि भन्ने लाग्छ है उहाँलाई। अनि बागमतीमा त शान्ति भइहाल्नु हो, गण्डकीमा भूपेन्द्रजीले हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
बैठकमा समिति सदस्यहरूले जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुका कारणबारे अध्ययन गर्नुपर्ने बताए। सांसद घनश्याम खतिवडाले अप्पर तामाकोशी भनिएको भन्दै बढी लागत र बढी समय लागेकाले त्यसका बारेमा जानकारी लिनुपर्ने बताएका छन्।
हाम्रो समितिसँग सरोकार राख्ने विषय पनि हो, तसर्थ यसको अध्ययन भ्रमणमा जानु उपयुक्त हुन्छ र यसलाई उपयुक्त बेला उपयुक्त चाहिँ व्यवस्था गरेर जानु वाञ्छनीय हुन्छ भन्ने नै ठान्दछु। यो भ्रमणमा जाउँ, हेरौँ र यसको एउटा प्रतिवेदन हामीले दिनु जरुरी पनि छ।
त्यस्तै सांसद राधा गेवालीले भूकम्प र बाढीले गर्दा समस्या देखिएपछि समयमा नै अप्पर तामाकोशी सम्पन्न नहुनु दुखद भएको बताइन्। उनले अन्य बन्न नसकेका आयोजनाका बारेमा पनि समितिले चासो व्यक्त गर्नुपर्ने बताएकी छिन्।
विगतमा जसरी यो अप्पर तामाकोशी अलि अगाडि गएर अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने थियो, हाम्रो समितिको पनि ध्यानाकर्षण अलि हामीले भएन कि हाम्रो आफ्नै पनि हामीले अलि बेलैमा पनि गरेनौँ कि अहिले त अब लगभग कम के अरे यो सम्पन्न हुने दिशातिर गइरहेछ भन्ने खालको कुरा सुनेको मैले। अब यो आयोजना अहिले स्थलगत अध्ययनमा जाने कि सम्पन्न हुन लागेको आयोजना अथवा अरू हुन नसकेका आयोजनाहरूतिर हाम्रो ध्यानाकर्षण हुनुपर्ने हो कि।
दोलखा जिल्लामा निर्माणाधीन बहुप्रतीक्षित अप्पर तामाकोशी जलविद्युत आयोजना निर्माणमा पटक पटक ढिलाइ हुँदा लागत सुरुको लागतभन्दा दोब्बर पुगिसकेको छ। नेपालमा बिहिबार थप 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2891वटा नमुना परीक्षणका क्रममा थप 120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,509 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3020 जनाको ज्यान गएको छ। बिहिबार निको भएका थप 85 सहित हालसम्म 2,72,272 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1217 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,51,884वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा नेपाल बराबरीमा रोकिएको छ। बिहिबार भएको खेलमा नेपाल 10 खेलाडीमा सीमित किर्गिस्तानको U23 टिमसँग गोलरहित बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बल पोसेसनमा पकड जमाए पनि गोल गर्न नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। यस बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। किर्गिस्तानको समेत फाइनल पुग्ने सम्भावना रहेको छ। यस खेलको नतिजाले बङ्गलादेश भने फाइनल पुगेको छ। नेपालले एक खेलमा 1 अङ्क जोडेको छ। किर्गिस्तानले 2 खेलमा 1 अङ्क जोडेको छ। बङ्गलादेशको एक खेलमा 3 अङ्क रहेको छ। उद्घाटन खेलमा किर्गिस्तान बङ्गलादेशसँग 1-0ले पराजित भएको थियो। अब नेपालले दोस्रो खेलमा बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल शनिबार हुने बताइएको छ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। अफगानिस्तानको दक्षिण प्रान्त कान्दाहारमा आतंककारी विरुद्ध गरिएको सुरक्षा कारबाहीमा परी कम्तीमा 12 तालिबान लडाकु मारिएका छन्। यस कारबाहीको क्रममा अन्य 5 तालिबान लडाकु घाइते भएको पनि सुरक्षा स्रोतले बिहिबार जानकारी दिएको छ। तालिबान लडाकु लुकेर बसेको इलाका स्थित सो कारबाही भएको थियो। कान्दाहार प्रान्तको 2 जिल्लामा तालिबान लडाकु लुकेर बसेको इलाका स्थित भएको यस कारबाहीको क्रममा 12 लडाकु मारिनुको साथै अन्य 5 घाइते भएका थिए। यस कारबाहीको क्रममा सुरक्षा बलले आतंककारीले योजना गरेको एम्बुस विस्फोट पदार्थ 55 थान बरामद गरेको बताइएको छ। यस कारबाहीको क्रममा सर्वसाधारण नागरिक र सुरक्षा अधिकारीहरू भने हाताहात नभएको समाचारमा जनाइएको छ। तालिबान लडाकु समूहले भने यस कारबाहीको विषयको केही टिप्पणी गरेका छैनन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।